न मेरो साथी छ, न मेरो कोही आफन्त छ काठमाडौँमा, न कोही छ, न कोही छ। यहाँ बिरामी हुँदा पनि नि कोही सिटामोल दिने पनि मान्छे छैन के काठमाडौँमा, साँच्चै भनेको। ह्याप्पी रक्षा बन्धन। मेरो सायद भाग्य नै यस्तै होला कि होइन, म एक्लै जन्मिएँ अनि म हरेक समय के काठमाडौँमा बस्नु लागेको 3-4 साल भइसक्यो, 3-4 सालसम्म म एक्लै छु क्या। ह्याप्पी रक्षा बन्धन माया। ए मेरो भगवान, ह्याप्पी रक्षा बन्धन, ह्याप्पी रक्षा बन्धन। आफ्नो त न दिदी न बहिनी न कोही छैन, एक्लो छ जिन्दगी यार। रुममा बसेको छु होइन, हेर्नुहोस् यहाँ चारैतिर रुम यस्तो, कोही छैन यहाँ, कोही छैन, एक्लो छु जिन्दगीमा, म एक्लो छु, एक्लो जन्मेको, एक्लै जिन्दगी बित्ने भयो, एक्लै मर्ने त अब मर्ने त एक्लै नै थियो, तर जिन्दगी एक्लै नै बित्ने भयो यार। रुममा न कोही छ न मसँग मेरो साथी भनेको, रुमको साथी भनेको बस म तपाईँलाई मेरो रुमको बेस्ट फ्रेन्ड देखाउँछु, रोक्नुहोस् है त। मेरो रुमको सबभन्दा बेस्ट फ्रेन्ड भनेको मेरो यही हो बस, सबभन्दा मेरो बेस्ट फ्रेन्ड यही हो बस। अरू मेरो साथीहरू भनेको मसँगै हो रहने साथीहरू, मेरो भित्ताहरू चाहिँ मेरो साथी हो बस होइन। साथी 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 यी सब यो सबै मेरो साथी हो र एकदमै मेरो बेस्ट फ्रेन्ड मिल्ने साथी भनेको यही हो, जुन तपाईँहरूलाई मैले देखाएँ उहाँ मेरो चाहिँ बेस्ट फ्रेन्ड हो साथी होइन। अरू केही छैन, रुममा एक्लै छ जिन्दगी, एक्लै छ, रात दिन एउटै छ। क्लास गयो, क्लासबाट आयो, न घुम्न मन लाग्छ, न बाहिर डुल्न मन लाग्छ, न त के न त के यार होइन। जिन्दगी यस्तो छ, पुरै छोडिदिउँ, के भनौँ यार, के भनौँ। अरू छिमेकीहरू पनि यताबाट छिमेकीहरूको घर देखिन्छ, उता छिमेकीहरूको कोही छैन। तर खाना बनाएर टक्क यता खाना खाने, यता मेरो किचन चाहिँ यो छ, तपाईँले मलाई अलिकति नजिक ल्याएर देखाएँ। यो चाहिँ मेरो किचन, यसमा दाल छ अलिकति, यसमा अलिकति भात छ। भात पकाएर बिहान बिहान मन्दिर गयो, अनि मन्दिर गएर आइसकेपछि नुहाएर गएँ, अनि नुहाएर गएपछि मन्दिर गएँ, मन्दिरबाट आएर खाना खाएर अहिले चाहिँ भर्खरै बसिरहेको छु। रुममा कोही पनि छैन, एक्लै छु। आज रक्षा बन्धन होइन, सम्पूर्ण देश विदेशमा छरिरहनुभएका जति पनि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई ह्याप्पी रक्षा बन्धन। विशेष त आमा बुवा दाजुभाइ दिदी दाजुभाइ भन्दा पनि दिदीबहिनीहरूलाई चाहिँ रक्षाबन्धनको धेरै धेरै शुभकामना। दाइ हुनुहुन्छ, तपाईँको भाइ हुनुहुन्छ भने राम्ररी तरिकाले राखी बाँध्नुहोस् होइन। हाम्रो त हात खाली, यो साल पनि हात खाली छ, गएको साल पनि हात खाली थियो, तर यो मासमा यसमा पशुपतिमा एउटा धागो मिलेको थियो, त्यही धागो बाँधिदिएको मात्र हो। तर कोही छैन कि हाम्रो चाहिँ, कोही छैन संसारमा, हे कोही छैन संसारमा। मलाई त मेरो प्रभु, मेरे प्रभु, मेरी आराधना, मेरी सब थोक है यही है, मेरे पास और कोई भी नहीं है मेरे पास, मैं क्या करूं बेटी, त्यही छ होइन। अनि अमृत भण्डारी रियाक्टर नि छ उतिर। अनि म अरू के भन्नको लागि आएको थिएँ यार, त्यही हो, रक्षाबन्धनको धेरै धेरै शुभकामना यार। मलाई आजको दिन खै किन किन होइन, कस्तो कस्तो अर्कै अर्कै मलाई गिल्ट फिल भइरहेको छ। रक्षा बन्धन हो आज, रक्षा अरे गाउँघरतिर भएको भए छुट्टै एउटा छुट्टै माहौल चाहिँ बन्छ कि हाम्रो गाउँघरतिर। अब यहाँ चाहिँ न माहौल, न दिदी, न बहिनी, न आफन्त, न कोही चिनेको छ यहाँ, न कोही छ। मैले चिनेको भनेको मलाई मात्र चिनेको छु कि काठमाडौँ सहरमा मैले चिनेँ भने म मात्रै हो, अरू कोही पनि छैन काठमाडौँमा चिनेको होइन। त्यही भएर एक्लो जिन्दगी, एक्लै जन्मिएको, एक्लै रमाइरहेको छु। मेरो सायद भाग्य नै यस्तै होला कि होइन, म एक्लै जन्मिएँ अनि म हरेक समय के काठमाडौँमा बस्नु लागेको 3-4 साल भइसक्यो, 3-4 सालसम्म म एक्लै छु क्या। न मेरो साथी छ, न मेरो कोही आफन्त छ काठमाडौँमा, न कोही छ, न कोही छ। यहाँ बिरामी हुँदा पनि नि कोही सिटामोल दिने पनि मान्छे छैन के काठमाडौँमा, साँच्चै भनेको कसम से। कोही मेरो टाउको दुख्यो होइन, मैले खाना बनाउन सकिनँ भने पनि ल ठिक छ नि त, म खाना बनाइदिन्छु भन्ने कोही पनि छैन। को छ र काठमाडौँमा? कोही छैन, मेरो मात्र होइन, हर कसैको कोही छैन होइन, सबैको त नहोला, कसैको कसैको त होला, तर मेरो चाहिँ कोही छैन काठमाडौँमा होइन। अहिलेसम्म बिरामी भयो भने भोकै बस्नुपर्छ, बरु भोकै बस्नुपर्छ, यहाँ कसैले खाना पकाएर दिनेवाला छैन हेर्नुहोस् होइन, कोही दिँदैन खाना बनाएर, कसैले पनि दिँदैन। ल टाउको दुखी कसैले सिटामोल किन दिँदैन, किनकि आफैले सक्यो भने आफैले जानुपर्छ, नत्र भोकै भोकै बस्ने अथवा त्यत्तिकै सुतेर बस्ने, त्यत्तिकै बस। बिरामी धेरै बिरामी भयो, 2-3 दिनसम्म बिरामी भयो त 2-3 दिनसम्म भोकै बस्नुपर्छ। अब जान सक्ने अवस्था हुँदैन। अब अनलाइनबाट मगाउनलाई पनि।
हुँदैन क्या, त्यो अनलाइनबाट मगाउनलाई पनि त्यो के के गर्छ नि, झ्याउ हुन्छ कि, बोल्नै सक्यो, त्यस्तो अवस्था समस्या हुन्छ क्या। अनलाइनबाट पनि भन्ने हो, अनलाइनबाट मगाउँदा पनि हुन्छ भन्ने कतिको जिज्ञासा होला, तर अनलाइनबाट पनि भने जस्तो हुँदैन क्या। अब आफूले अब कस्तो चिजको खाना खान्छ त, अब म चिकनहरू त्यस्तो खाँदैन नि त, म भेजिटेबल हो होइन। भेजिटेबल खाएको कारणले गर्दाखेरि अब त्यहाँ के के गर्छ के गर्छ, त्यही भएर अनलाइनबाट बाहिरको फुडहरू पनि मलाई मन पर्दैन। त्यही कारणले गर्दाखेरि सक्यो भने रुममै पकाउने, नत्र रुममा पकाउन सकेन भने बिरामी भएको उस्तो म पकाइहाल्छु। अब भोकै बस्ने त कुरै भएन, तर उसो त सकिहाल्छ। तर कुनै बेला बिरामी भएको बेला, आफूलाई समस्या भएको बेला भोकै बस्नुपर्छ। And this is my room होइन, यस डेकोरेसन यस्तै छ यार, रुममा त्यस्तो खासै राम्रो छैन, तर पनि I will manage. यो चाहिँ मेरो किचन, यहाँबाट यो तपाईँलाई मैले किचन देखाएँ होइन, टक्क यो चाहिँ मेरो किचन छ, यहाँनिर चाहिँ किचन छ। अनि यो चाहिँ ढोकाहरू भइहाल्यो। अनि यहाँनिर चाहिँ मेरो बेड छ है, सुत्नेवाला बेड चाहिँ मेरो यो हो, राइट, सुत्ने बेड चाहिँ यो हो। अनि यहाँ मेरो ब्याग छ। अनि यहाँ चाहिँ मैले अलिकति गीताको सामग्रीहरू त्यहाँ राखेको छु, मैले तपाईँलाई देखाउन गएँ। अनि यहाँ चाहिँ भगवती गीता छ, अनि यहाँ चाहिँ अलिकति माइक ह्याक छ, अनि त्यही हो, अरू त्यस्तो के पनि छैन यार। अरू के छ के देखाउँ यार तपाईँहरूलाई। मैले रूमको बारेमा खासै गरेर खासै भिडियो बनाउन लागेको चाहिँ मैले रक्षाबन्धनको शुभकामना दिनुको लागि हो। अब रक्षाबन्धनको शुभकामना मात्र भनेर भिडियो 2 सेकेन्डको हुन्छ कि, 2 सेकेन्डको भिडियो मैले चाहिँ युट्युबमा हालेर के गर्ने, फेसबुकमा हालेर के गर्ने, टिकटकमा हालेर के गर्ने, त्यही भएर अलिकति लामो बनाइदिउँ भनेर 7-8 मिनटको मिनिमम 7-8 मिनटको त बनाइदिउँ भनेर अलिकति रूमको बारेमा पनि देखाइदिउँ न है भनेर चाहिँ हो कि। हामीले चाहिँ यहाँबाट कसैले नभन्नु न, मैले यहाँबाट चाहिँ के गर्छु भने यताबाट चाहिँ यो जो खाना खाएको वाला फोहोर हुन्छ नि, यो पानीहरू हुन्छ नि, यो पानीहरू चाहिँ अब यहाँबाट फाल्न हुँदैन नि त, यहाँबाट तल यहाँबाट यो घर छ नि, हामी थर्ड फ्लोरमा बस्छौँ क्या, थर्ड फ्लोरमा बस्छौँ। अनि यहाँबाट तल लग्नलाई अलिकति गाह्रो हुन्छ कि, भर्याङ घर छ यता सिँढीहरू छ, अलिकति गाह्रो छ, गाह्रो गाह्रो टाइपको छ। अनि त्यहाँ बिचमा त अब गल्ली टाइपको भएको कारणले गर्दाखेरि अँध्यारो हुन्छ कि। अनि त्यहाँबाट अब मान्छे तल मान्छे नभएको बेला यताबाट सुटुक्क यो ढोका खोल्छौँ हामीले यसरी, यसलाई यसरी यसरी खोल्यो, खोलेर यसलाई यसरी ढोका खोल्छौँ। अनि म तपाईँहरूलाई देखाउँछु है त, देखाउँछु म यहाँबाट म कसरी फाल्छु भन्ने कुरा देखाउँछु है त। यो ढोका छ होइन, यो झ्यालबाट तल हाम्रो पानीको धारा छ कि, यहाँबाट यसरी यसरी फाल्छु म, देखाउँछु है। यहाँबाट यसरी उता देखिरहनु भएको छ नि, तलको यो तल यो खाटो छ नि, हो त्यही फाल्ने गर्छ कि म चाहिँ। अनि यहाँबाट यसरी ढोका बन्द गरिदिएँ होइन, अनि यसरी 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 लगेर होइन ढोकालाई बन्द गरिदियो। अनि सट्ट लगाइदियो पर्दा, अनि बिस्तारै मजाले मजाले बस्यो यता। यस्तो काम गर्छ गाइज होइन, भाँडाको त्यही हो। अनि मैले चाहिँ कति बेला टिकटक लाइभ पनि बस्छु कि गाइज, टिकटक ए मेरो भगवान्, यहीँबाट टिकटक लाइभ बस्ने गर्छु। अनि क्यामेरा स्ट्यान्ड चाहिँ मेरो यहाँनिर छ, अनि त्यस्तै त्यस्तै सामानहरू चाहिँ, अनि मेरो माइक्रोफोन चाहिँ यहाँनिर छ, माइक चाहिँ यहाँनिर देखाउनु तपाईँलाई मैले, यो चाहिँ माइक्रोफोन भयो। अनि यहाँबाट टिकटक लाइभ कति बेला लाइभ भन्दा पनि अब भिडियोहरू बनाइन्छ नि, त्यति बेला भिडियो बनाउँदाखेरि चाहिँ प्रयोग गर्ने गर्छ, लाइटको आवश्यकता पर्छ नि त, भिडियो त क्लियर देखाउनु पऱ्यो, क्लियर देखाउनुको लागि भिडियो मोबाइल क्यामेरा राम्रो छैन, मोबाइलबाटै चाहिँ मैले सबै भिडियोहरू युट्युबमा जति पनि भिडियोहरू छ मैले युट्युबका चाहिँ मोबाइलबाट नै बनाउँछु कि यहाँ प्रायः जसो। त्यही कारणले गर्दाखेरि क्यामेरा स्ट्यान्ड पनि छ, क्यामेरा थियो तर बेच्छ कि भनेर भन्ने दिन कहिले आउला तर होइन। अनि यो मेरो खास गरेर चाहिँ डार्लिङ यार्लिङ भनेको यहाँ पर्दा लगाउनुपर्छ, यहाँ राम्रो देखिआएन, पर्दा लगाउनुपर्छ मान्छेले यहाँ कस्तो रुम रहेछ यार यसको भनेर, तर पर्दा लगाएपछि राम्रो छ नि त रुम। रुम भनेको राम्रो एकदम बेस्ट छ क्या। योभन्दा बेस्ट चाहिँ पहिला मेरो उताको थियो, उता के भन्छ नि, उता अर्को ठाउँमा बस्दाखेरि त्यही थियो। तर आजभोलि रुम चेन्ज गरेको कारणले गर्दाखेरि त्यति खासै राम्रो छैन, यहाँको फेसिलिटी त्यति राम्रो छैन। उता त्यो पहिला रुममा बस्दाखेरि भित्रै पानी थियो, त्यो कारणले गर्दाखेरि सजिलो थियो, राम्रो पनि थियो। तर अहिले पानी तल जानुपर्छ, दुई तलाभन्दा तल जानुपर्छ, हामी थर्ड फ्लोरमा हो नि त, त्यही कारणले गर्दाखेरि दुईवटा फ्लोरहरू तल झर्नुपर्छ, त्यहाँबाट पानी बोक्नुपर्छ, यो ड्रम लगेर जानुपर्छ, ड्रममा चाहिँ टक्क लिएर आउनुपर्छ। अनि यहाँनिर जार छ, यो जार पनि लगेर जानुपर्छ। अनि रुम त दामी छ नि होइन, तपाईँलाई म यहाँबाट देखाएँ ल, यहाँबाट देखाएँ ल, यहाँबाट मैले तपाईँलाई देखाएँ ल। ल हेर्नुहोस् त रुम दामी छ नि। क्यामेरा यहाँनिर क्यामेरा यसो फिट गरेर कति बेला भाइलाई प्र्याङ्क गर्न पनि पाइयो क्या, प्र्याङ्क गर्नुपर्ने छ यार भाइलाई मैले एक दिन अब यसरी यो कुनाबाट मैले यहाँको ब्याकग्राउन्ड देखाएँ। अब अरू यताको कुनाबाट देखाउँछु ल। अब यहाँको कुनाबाट यहाँ देखाउँछु ल। अब यो कुनाबाट यहाँको देखाएँ मैले। अब यहाँबाट मैले यहाँको देखाएँ, यहाँबाट यहाँको डेकोरेसन देखाएँ मैले। ल यो हेर्नुहोस् मेरो रुम चाहिँ, यो मेरो रुम, राइट। अनि अब चाहिँ यहाँबाट मैले यहाँको किचन देखाएँ। अब यो नि यहाँनिर किचन छ मेरो चाहिँ। पातलो छ यार, मान्छे आउँदा फेरि बिल्ला गर्नु कति पातलो रहेछ भनेर, पातलै छु यार म। यहाँनिर चाहिँ मेरो किचन रह्यो। यहाँनिर चाहिँ मैले टक्क खाना बनाउने काम गर्छु। यहाँबाट अलिकति यस्तो गरेँ मैले। ल यहाँनिर चाहिँ मैले खाना बनाउने काम गर्छु, राइट। ओके, अनि यो कुना कुनाबाट देखाइदिन्छु क्या सबैलाई यो। बस अब बाँकी केही रहेछ, केही छ भने अझ केही देखाउनु छ भने तपाईँले कमेन्ट गर्नु होला। म कमेन्टमा सम्पूर्ण कुरा डेकोरेसन देखाउँदिनँ, रूमको बारेमा सब फेसिलिटी भने यस्तो हो नि त, फेसिलिटी। ओके, बाई बाई सबैजनालाई, bye, love you so much. Artist TV official YouTube च्यानलमा सब्सक्राइब गर्नु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस्, बस त्यो गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्नु छ गरिदिनुहोस् होइन। ल सबैजनाले happy Rakshabandhan, bye bye, take care, bye bye.